मिति 2078 असोजको 27 गते मनाङ जिल्लाको मनाङ इसिङ गाउँपालिका वडा नम्बर 1 भ्राताङमा आएको छु म। यो भ्राताङमा चाहिँ अहिले म एसियाकै नमुना मनाङ एग्रो फारम माननीय सांसद पाल्देन छोपाङ गुरुङज्यूको एग्रो मनाङ स्याउ फारममा छु। यो स्याउ फारममा आउँदाखेरि चाहिँ मैले यति सानो सानो रुखमा नि यति राम्रो, यति झुप्पा परेको रुखै ढल्ने गरी चाहिँ स्याउ फलेको देख्यौँ। यो स्याउ हेर्दाखेरि कति आनन्द आउँछ, दृश्यावलोकन गर्दाखेरि कति आनन्द आउँछ, त्यति नै खाँदाखेरि त्यति मजा आउँछ। यो स्याउ एउटा एसियाकै नमुना फारम भएको हुनाले चाहिँ यो स्वदेशमा नेपालमा मात्रै होइन, यो विदेशमा पनि यो स्याउ जान्छ। यो स्याउको माग धेरैभन्दा धेरै माग छ, पूर्ति गर्न सकिरहेको अवस्था छैन। यो नेपालभरि देश विदेशमा यो स्याउ जान्छ। र यो अहिले चाहिँ एउटा मनाङमा चाहिँ विगत केही समयदेखि चाहिँ 2078 सालमा आएको अविरल वर्षको कारणले गर्दाखेरि बाढी पहिरो आयो। त्यो बाढी पहिरोले गर्दाखेरि सडकको अवस्था छेदविच्छेद भएको, क्षति भएको छ। सडक छेदविच्छेद भएको हुनाले चाहिँ यो स्याउ चाहिँ मार्केटमा पुग्न सकेको छैन, मनाङबाट अरू ठाउँमा पुग्न सकेको छैन, गाह्रो छ यो स्याउ अहिले किनमेल गर्न, बजारसम्म लैजान, हामीले पनि यहाँ आएर किन्नलाई चाहिँ किनेर लैजान पनि गाह्रो छ। बाटोको अवस्था चाहिँ एकदमै दयनीय छ। अब यो बाटो चाहिँ छिटोभन्दा छिटो चाहिँ बनिसकेपछि यो बाटो बनाउने क्रममै छ। स्काभेटर, डोजर लगाएर मानिसले अहिले हामीले त्यहाँ यहाँ आउँदाखेरि चाहिँ बनाइरहेको देख्यौँ र त्यो बाटो छिटैभन्दा छिटो बनिसकेपछि यो स्याउ चाहिँ देश, हाम्रो स्वदेश विदेशमा यो निकासी पैठारी हुन्छ। र यो स्याउको एउटा यो स्याउ यहाँबाट चाहिँ एउटा स्वयम्भू, काठमाडौँको स्वयम्भू पनि जान्छ, एउटा डिलर छ यो स्याउको। र यो स्याउमा चाहिँ यो एग्रो मनाङ स्याउ फारममा स्याउबाट बन्ने मार्फा, एप्पल साइडर, स्याउको जुस खान पाइन्छ। र यो स्याउ फारममा मलाई यति आनन्द लाग्यो, यसरी हेर्दा यसरी आनन्द आयो। यहाँ विभिन्न किसिमका स्याउ पाइन्छन्। यहाँ गाला, फुजी प्रजातिका स्याउ यहाँ पाइन्छन्। यो चाहिँ फुजी स्याउ हो। गाला स्याउहरू पाक्ने क्रममै छ, हरियो छ र रुख भनेको यस्तो छ, यहाँ सानो सानो छ। यो पनि एउटा चाहिँ हामीले चाहिँ तरकारी बारीमा जसरी मल जल पानी गोडमेल गरिरहनुपर्छ, यसलाई पनि त्यसरी नै मल हाल्नुपर्छ, पानी हालिरहनुपर्छ। र यो स्याउ चाहिँ चिसो ठाउँमा फल्ने जात भएकै हुनाले चाहिँ यो मनाङमा स्याउ अति नै हुन्छ। हिमाल पारीको जिल्ला जसरी चाहिँ भौगोलिक विकटताको हिसाबले दुर्गम मानिँदा पनि यहाँका बासिन्दा आर्थिक रूपमा त्यति नै सक्षम बलियो छ। यहाँ मनाङ एउटा हिमाल पारीको जिल्ला, यसमा चाहिँ एउटा दह्रोभन्दा दह्रो चाहिँ पर्यटकीय आधार हो। यहाँ प्राकृतिक सुन्दरता, विभिन्न प्राकृतिक सुन्दरता, चट्टानले बनेको भिर पहरा देख्न पाइन्छ। तराईबाट आउने मान्छेलाई चाहिँ यहाँ अचम्म लाग्छ, कसरी बन्यो होला यो, कस्तो ठाउँ होला जस्तो लाग्छ। तर यो मनाङ जिल्लामा आइसकेपछि यो हेर्न पाएपछि छुट्टै आनन्द आउँछ। यहाँ चाहिँ मनाङबाट चाहिँ थोरङला पास गर्दै तपाईँ मुस्ताङ हुँदै पोखरा जान सक्नुहुन्छ। यहाँ स्वदेशी विदेशी पर्यटकहरू चाहिँ तिलिचो ताल, गङ्गापूर्ण ताल, काजिमसारा लेक, लमजुङ बेस क्याम्प, नार्के पास, नार्पा भूमि गाउँपालिकाको क्षेत्रका फुगाउँ, नारगाउँ, च्याखु, मेता र माथि अन्तर्राष्ट्रिय सिमाना